11 जनाको ज्यान जाने गरी भएको सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 10 बडहरे बस दुर्घटनाका घाइते विभिन्न अस्पतालमा उपचारपछि घर फर्किन थालेका छन्। शनिबारसम्म 81 घाइते उपचारपछि घर फर्केका छन्। अझै 25 घाइते विभिन्न 4 अस्पतालमा उपचाररत छन्। हेलम्बु यातायातको बा 2 ख 2715 नम्बरको बस शुक्रबार चौतारा सिपाघाट कच्ची सडक खण्डको इन्द्रावती गाउँपालिका 10 भोटसिपा बडहरे तिखु मोडमा दुर्घटनाग्रस्त हुँदा चालक र एकै गाउँका सहित 11 जना यात्रुको मृत्यु भएको थियो। क्षमताभन्दा तेब्बर बढी झन्डै 120 यात्रु बोकेको सो बसका 106 जना घाइते भएका थिए। दुर्घटनापछि हेलिकप्टर र सवारी साधनबाट उद्धार गरी घाइतेलाई उपचारका लागि विभिन्न 5वटा अस्पतालमा पुर्याइएको थियो। घाइतेहरू उपचारपछि स्वास्थ्य लाभ गरी धमाधम घर फर्किरहेका छन्। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी माधव काफ्लेले शनिबार दिएको जानकारी अनुसार विभिन्न अस्पतालमा अहिले उपचाररत मध्ये 6 घाइतेको अवस्था चिन्ताजनक रहेको छ। प्रहरीका अनुसार काभ्रेको धुलीखेल अस्पतालमा उपचार गराइरहेका 66 मध्ये 52 यात्रु घर फर्किसकेका छन्। त्यहाँ अझै 14 घाइतेको उपचार भइरहेको छ। बनेपाको शिर मेमोरियल अस्पतालमा उपचाररत 16 मध्ये 14 यात्रु स्वास्थ्य लाभ गरी फर्केका छन्। त्यहाँ 2 घाइतेको अझै उपचार भइरहेको छ। राजधानीको वीर अस्पताल ट्रमा सेन्टरमा 8 घाइते उपचाररत छन्। त्यहाँ 15 घाइतेलाई उपचारका लागि पुर्याइएकोमा 7 घाइते फर्केका छन्। भक्तपुरको शङ्करापुर अस्पतालमा रहेका सबै 8 घाइते उपचारपछि आआफ्नो घर फर्केका छन्। काठमाडौँको केएमसी अस्पतालमा 1 घाइतेको उपचार भइरहेको छ। सडकबाट 3 बल्ड्याङ खाँदै तल खसेर भएको दुर्घटनामा अधिकांश यात्रुको टाउकोमा चोट लागेको थियो। मृतक मध्ये 10 जनाको शव आफन्तले बुझेका छन्। आफन्त विदेश रहेकाले इन्द्रावती 9 की मृतक जुनादेवी लम्सालको शव मात्र बुझ्न बाँकी रहेको छ। उनको शव धुलीखेल अस्पतालमा राखिएको छ। धुलीखेलमा उपचारका क्रममा 5 यात्रुको मृत्यु भएको थियो।